क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिकाले भिजा नदिएपछि उनी अब विश्वकप खेल्न नपाउने भएका छन्। नेपाली क्रिकेटर सन्दीप लामिछानेले आफूलाई अमेरिकाले भिजा नदिएको अस्वीकार गरेको बताएका छन्। सन्दीपले आज सामाजिक सञ्जाल मार्फत पोस्ट गर्दै भनेका छन्, अमेरिकाले भिजा नदिएको बताएका हुन्। विश्वकप T20 खेल्न उनी अमेरिका जाने तयारी गरिरहेको बेला लामिछानेलाई यस अघि नै 2019मा पनि यति बेला CPL T20 खेल्न जाने क्रममा अमेरिकाले भिजा दिन अस्वीकार गरेको थियो। अन्तत यति बेला बलात्कारको मुद्दामा सफाई पाएपछि पनि उनी विश्वकप खेल्न भने त्यसतर्फ जान लागेको थियो, तर अन्तमा यति बेला उनलाई पूर्ण फेरि अमेरिकाले भिजा नदिएको समाचार बाहिरिएको छ। यो कुरा उनी आफैले यति बेला फेसबुक मार्फत आफ्ना शुभचिन्तक र दर्शकलाई अवगत गराएका छन्। उनले भिजा नदिएकोमा दुःख व्यक्त गर्दै नेपाली क्रिकेट टिमप्रति माफी मागेका छन् र नेपाली क्रिकेटर प्रेमीहरूलाई यति बेला उनले माफी माग्दै फेसबुकमा लेखेका छन्। नेपाली क्रिकेटर सङ्घ क्यानले बुधबार क्रिकेटर टोलीलाई अमेरिका पठाएका थिए भने अमेरिका पठाउने तयारी भइरहेको बेला जानकारी दिँदै यति बेला विज्ञप्ति मार्फत सार्वजनिक गरेका छन्। संयुक्त राज्य अमेरिकाको भिजाको प्रक्रिया अगाडि बढाउनलाई यति बेला बेहोरा जानकारी गराउँदै यस सङ्घबाट निजको विश्वकप क्रिकेट प्रतियोगितामा सहभागी सम्बन्धी सबै अनावश्यक प्रक्रिया अगाडि बढाइसकेको बेहोरा समेत अवगत गराउन चाहन्छु। क्यान सचिव पारस खड्का लेख्दै यति बेला विज्ञप्ति जारी भएको थियो। उच्च अदालत पाटनले बलात्कारको मुद्दामा सफाई दिए पनि सन्दीप क्रिकेटरको लागि भने तयारी जुटिरहेका थिए। अन्तत यति बेला गत बुधबार जेठ 2 मा सन्दीपलाई अदालतले सफाई दिएको थियो। लगत्तै क्यानले उनी घरेलु तथा अन्तर्राष्ट्रिय सबै प्रकारका क्रिकेट गतिविधिबाट उनलाई निलम्ब फुका गरिएको थियो। यो सँगै यति बेला नेपाली क्रिकेटर प्रेमीहरूलाई निकै खुसी छाइरहेको थियो। अन्तत फेरि अमेरिकाले भिजा नदिएपछि भने क्रिकेटर प्रेमी र सन्दीपको फ्यानलाई भने दुःख परेको छ। यति बेला नेपालीहरूले समुद्रमा हराएको क्रिकेट खेललाई उच्च पुर्याउने सन्दीप लामिछानेलाई नै यति बेला भिजा नदिएपछि सन्दीपले अब क्रिकेटमा खेल्न नपाउने भएका हुन्, अर्थात् विश्वकप खेल्न नपाउने भएका हुन्।